खास गरेर यो मन्त्रालय भनेको देशको एउटा महत्त्वपूर्ण मन्त्रालय मध्ये पर्छ र पुँजीगत खर्चको हिसाबले, वित्तीय हिसाबले पनि एउटा चाहिँ महत्त्वपूर्ण मन्त्रालय मध्ये पर्दछ। यसले चाहिँ अब सडक पुल पुलेसादेखि रेलवे, पानी जहाज कार्यालय, यातायात व्यवस्था, विभिन्न चाहिँ निकायहरू चाहिँ जिम्मेवारी निर्वाह गर्दछ र यस मन्त्रालयको चाहिँ वित्तीय जुन खर्चले गर्दा देशको एउटा चाहिँ ठुलो महत्त्वपूर्ण फड्को दिन सक्ने र राज्यले चाहिँ प्रगति गर्न सक्ने अवस्था पनि हो। तर समस्याहरू छन्। जसरी सडक पूर्वाधार लगायततिर चाहिँ हेर्ने हो भने हामीले विगतदेखि नै ठेक्का लिने, काम नगर्ने प्रवृत्तिहरू चाहिँ सबैभन्दा धेरै रुग्ण आयोजनाहरू भएको पनि मलाई लाग्छ। भौतिक पूर्वाधार मन्त्रालयमध्ये एउटा चाहिँ अब ठुलो मन्त्रालय, ठुलो बजेट भएको कारणले त्यो अवस्था छ। अन्य ठेक्काहरू पनि हुने र कामहरू नहुने र यो बर्खे योजनाहरू चाहिँ डिजिट नै बढाउनका लागि जुन अवस्थाहरू विगतदेखि देख्दै आएको छ, यो समस्याहरू छ। त्यस्तै अब यातायाततिर हेर्ने हो भने लाइसेन्सको मैले कुरा भनिसकेँ। अहिले हामीले ई ड्राइभिङ लाइसेन्सको कुरा गर्ने हो भने त्यो के का लागि ल्याइयो भने त्यसलाई चाहिँ रिडिङ गर्ने मेकानिजम तयार नहुने र ई ड्राइभिङ लागू गर्ने त्यो पनि 6-6 महिना कुर्नुपर्ने, एक एक वर्ष कुर्नुपर्ने अवस्था छ। इम्पोस्टको पनि चाहिँ एउटा हामीले भोगिरहेकै छौँ, विभिन्न कामहरू विरोधाभासहरू छँदैछ, त्यसको पनि मेकानिजम छैन। अहिले रिड गर्ने या इम्पोस्ट के का लागि किन ल्याइयो भने त्यो चाहिँ मेकानिजम तयार नगरिकन लागू गर्न प्रयास गरियो, त्यो पनि विवाद आइरहेछ। यो सम्बन्धमा मैले चाहिँ दुईटा समिति सहसचिवको नेतृत्वमा आज पहिल्यै पदबहाली पनि मेरो दुईटा सहसचिवज्यूको नेतृत्वमा समिति निर्माण गरेर इम्बोस्ट प्लेट र चाहिँ ई ड्राइभिङ लाइसेन्स सेक्टरको चाहिँ यो समस्याहरूलाई कसरी निरूपण गर्न सकिन्छ, यो आवश्यक छ भने यसको मेकानिजम पहिला तयार गर्ने, त्यसपछि लागू गर्ने कि अहिले तत्कालका लागि के गर्ने भन्ने समस्या 6-6 महिना झुलिनुपर्ने अवस्था छ। त्यसलाई समाधान गर्नका निम्ति उहाँहरूबाटै मैले चाहिँ एउटा टिम बनाऊँ, टिमका तहत मलाई 15 दिनभित्रै सुझाव दिउँ, त्यसलाई म कार्यान्वयन गरेर समस्या समाधान गर्नेतिर लैजान्छु भन्ने एउटा निर्देशन मेरो पहिलो। दोस्रो, यो पूर्वाधार पुल पुलेसा लगायतका व्यवस्थापनतिर मैले पनि भनिसकेँ। अब यो बर्खे योजना, टुक्रे योजना जुन चाहिँ यो खर्चहरूलाई देखाउने नियतका हिसाबले र रुग्ण आयोजनाहरूलाई शून्यमा झार्नुहोस्, त्यो म सहन सक्ने अवस्था हुँदैन भन्ने भनेको छु। त्यसको पनि एउटा चाहिँ खर्चको कसरी बढाउने, किनकि अब कार्यान्वयन भयो आयोजनाहरू, योजनाहरू कार्यान्वयन भयो भने आर्थिक पूर्वाधारहरू निर्माण भयो भने देशले फड्को मार्छ, समृद्धि लिन्छ र खर्च, वित्तीय खर्चहरू पनि बढी देखिन्छ र देशकै खर्चहरू बढेर जाने हो, त्यसले प्रगति पनि हुने हो। त्यो हिसाबले एउटा समिति त्यता पनि सहसचिवको नेतृत्वमा निर्माण गरौँ र त्यसको पनि 15 दिनभित्रै कसरी चाहिँ यसलाई सुधार गर्न सकिन्छ भन्ने सुझाव मलाई चाहिन्छ भन्ने यो दुईटा समितिमै मैले हस्ताक्षर गरेर पदबहाली गर्न गइरहेको अवस्था हो। यातायाततिरको चाहिँ हामीले ई ड्राइभिङ लाइसेन्स र चाहिँ इम्पोस्ट प्लेटका बारेमा चाहिँ यो मेकानिजम किन र के का लागि चाहिँ यो चाहियो, मेकानिजम तयार छ कि छैन यसलाई रिड गर्ने, अनि ट्राफिकले मान्नुहोस् न तपाईँको लाइसेन्स अहिले खोज्यो, चिप्स छ भन्ने कसरी बुझ्ने, यो के हो, जरिमाना भयो के भयो कसरी हो भन्ने बुझ्ने मेकानिजम छ। अहिले नै चाहिँ त्यो 6-6 महिना चाहिँ हामी कुर्नुपर्ने। एम्बोस प्लेटको बारेमा त्यस्तै चाहिँ छ। त्यस्तै अब यो रुगड आयोजनादेखि खर्च नहुने, ठेक्का लिने, व्यथिति हुने, बर्खेमा चाहिँ यो तपाईँले भन्नुभयो भने पानीमा पिच गरेको अवस्था, यो कसरी सुधार गर्ने र खर्चहरू कसरी बढाउन सक्ने भन्ने मैले दुईटा यो महत्त्वपूर्ण समिति बनाएर 15 दिनभित्रै सुझाव लिएर कार्यान्वयन गर्ने भन्ने चाहिँ तिर लाने भन्ने मैले चाहिँ।